हामीले अङ्ग्रेजीमा बोल्दाखेरि, अङ्ग्रेजी भाषामा बोल्दा निडलाई चाहिँ कसरी हामीले मोडल भर्बको रूपमा सही तरिकाले कसरी प्रयोग गर्ने र मेन भर्बको रूपमा सही तरिकाले कसरी प्रयोग गर्ने भनेर म तपाईँलाई सिकाउँदैछु। Need as a modal verb. सुरुमा हामीले निडलाई एउटा मोडल भर्बको रूपमा हेरौँ है त। निडलाई मोडल भर्बको रूपमा हामीले कसरी प्रयोग गर्ने? जस्तै तपाईँले भाषामा बोल्दाखेरि नेगेटिभमा निडलाई तपाईँले मोडल भर्बको रूपमा प्रयोग गर्दाखेरि नेगेटिभ सेन्टेन्समा प्रयोग गर्नुहुन्छ एज अ मोडल भर्ब है त। नेगेटिभ यसो गर्नु पर्दैन, आवश्यक छैन, गर्नु पर्दैन, जानु पर्दैन, यो गर्नु पर्दैन, त्यो गर्नु पर्दैन, यसो गर्नु पर्दैन, त्यसो गर्नु पर्दैन। हामी यो स्ट्रक्चरलाई प्रयोग गर्छौँ। Subject plus need not yeah plus verb one as a modal verb, as a modal verb, modal भर्बको रूपमा प्रयोग गर्दा तिमी त्यहाँ जानु पर्दैन। How do you say?
You need not go to there.
Yeah, you need not go there. You need not go there. तिमी त्यहाँ जानु पर्दैन। उनीहरूले यो काम गर्नु पर्दैन अथवा हामीहरूले यो काम गर्नु पर्दैन।
We need not do this work.
We need not do this work. हामीहरूले यो काम गर्नु पर्दैन। एज अ मोडल भर्ब यसरी प्रयोग गर्न मिल्यो है। यस्तो गर्नु पर्दैन, आवश्यक छैन, पर्दैन, जरुरत छैन, पर्दैन, यसो गर्नु पर्दैन, त्यसो गर्नु पर्दैन, गर्नु पर्दैन, आवश्यक छैन, होइन, गर्न आवश्यक छैन, यस्तो गर्न आवश्यक छैन, त्यसो गर्न आवश्यक छैन। Need not plus verb one है। ल, तिमीले मोबाइल फोन किन्न आवश्यक छैन, नकिन, किन्नु पर्दैन। How do you say?
You need not buy a new mobile phone.
You need not buy a new mobile phone. तिमीले नयाँ मोबाइल फोन किन्नु पर्दैन, आवश्यक छैन। हामी एज अ मोडल भर्ब हेरिरहेको छौँ है त, not as a main verb but as a modal verb. Modal भर्बको रूपमा यसो गर्नु पर्दैन, आवश्यक छैन, यसो गर्नु पर्दैन, त्यो गर्नु पर्दैन, मैले चिन्ता लिनु पर्दैन, यो सेन्समा। अब यो अलिक कमै बोलिन्छ है। Try to understand my point. अलिक कम नै बोलिन्छ यस्तो वाक्यहरू, किनकि हामी मेन भर्बकै रूपमा बढी बोल्छौँ क्या अङ्ग्रेजीमा बोल्दा। बुझ्नुभयो नि? हामीले जब वाक्यमा निडलाई एउटा मोडल भर्बको रूपमा प्रयोग गर्न चाहन्छौँ नि, त्यतिखेर मात्रै यसरी बोल्नु मिल्यो। Try to understand my point. Yeah, आवश्यक छैन, गर्नु पर्दैन, आवश्यक छैन। तिमी आज स्कुल जानु पर्दैन। How do you say in English? तिमी आज स्कुल जानु पर्दैन।
You need not go to school.
You need not go to school. तिमी आज स्कुल जानु पर्दैन। Okay, you need not go to school today. आज जानु पर्दैन। हामीहरूले अङ्ग्रेजी भाषा सिक्नु पर्दैन, हामीहरूलाई आवश्यक छैन।
We need not learn English language.
We need not learn English language. Okay. आवश्यक छैन, सिक्नु पर्दैन। हामीले एज अ मोडल भर्ब प्रयोग गर्दा need as a modal verb, आवश्यक छैन, गर्नु पर्दैन, होइन, गर्नु आवश्यक छैन, नो नेसेसिटी। टुको प्रयोग नगर्नु होला है कहिले पनि। एज अ मोडल भर्ब प्रयोग गर्दा never, you should not use to here. कतिले युज गर्नुहुन्छ नि। प्राय नेगेटिभ र क्वेसनमा हामीले एज अ मोडल भर्ब यसरी प्रयोग गर्न मिल्छ। यस्तो गर्नु पर्दैन, आवश्यक छैन, गर्नु पर्दैन। तर अब हामी अङ्ग्रेजीमा बोल्दाखेरि यस्तो सेन्टेन्सहरू कमै बोल्छौँ। कस्तो बोल्छौँ? You don't need to go there, you don't need to do this work. As a main verb हामी बढी प्रयोग गर्छौँ क्या, बुझ्नुभयो नि? तर this is as a modal verb. यस्तो गर्नु पर्दैन। उसले मलाई फोन गर्नु पर्दैन, उसले मलाई फोन गर्नु पर्दैन, आवश्यक छैन।
He need not call me.
He need not call me. He need not call me. उसले मलाई फोन गर्नु पर्दैन, आवश्यक छैन।
त्यहाँ बस्नु पर्दैन, आवश्यक छैन।
He need not sit there.
He need not sit there or he need not stay there. Okay. ऊ त्यहाँ
He need not sit there.
ऊ त्यहाँ बस्नु पर्दैन, आवश्यक छैन। यसरी हामीले नेगेटिभमा प्राय है यो भाषामा बोल्दा यदि बोल्नै पर्यो भने निडलाई मोडल भर्बको रूपमा प्रयोग गर्दा नेगेटिभ फर्ममा, नेगेटिभ सेन्समा यसरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। Did you get my point? नेगेटिभमा, okay, नेगेटिभमा तपाईँ यस्तो गर्नु पर्दैन, आवश्यक छैन, यो गर्नु पर्दैन, जरुरत छैन, यसो गर्नु पर्दैन, त्यसो गर्नु पर्दैन, किन आवश्यक छैन, त्यही भएर पर्दैन भन्नु पर्यो। नेगेटिभमा यसरी तपाईँले एज अ मोडल भर्ब प्रयोग गर्न सक्नुहुन्छ। मेन भर्बको रुल छुट्टै छ फेरि। It is clear, sir? Is it okay?
Okay, sir.
ल, अब तपाईँले निडलाई एज अ मोडल भर्ब अब क्वेसनको फर्ममा पनि प्रयोग गर्न सक्नुहुन्छ। Try to understand my point here. Interrogative क्वेसन्सहरूमा विशेष गरी। Try to understand my point here. त्यो प्रश्न गर्नुहुन्छ नि, हैन? प्रश्न गर्नुहुन्छ के मैले यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, आवश्यक छ, गर्नुपर्छ भनेर हामी प्रश्न गर्छौँ। निड। हेर्नुहोस् त, अब तपाईँले सुन्दाखेरि तपाईँलाई अड लाग्ला, तर यस्तो किसिमको सेन्टेन्स पनि हामी बोल्न सकिन्छ। भाषामा बोल्दा कसैलाई हामीले प्रश्न गर्ने क्या, त्यो गर्नुपर्छ, यो गर्नुपर्छ, के तिमी यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, के तिमी त्यहाँ जानुपर्छ। Need you go there? Need you go there? के तिमी त्यहाँ जानुपर्छ? सुन्दाखेरि रङ भयो जस्तो अड लाग्छ अलिकति, तर होइन, एज अ मोडल भर्ब यसरी नै प्रयोग गर्ने हो। के तिमीले यस्तो, के हामीले उसलाई फोन गर्नुपर्छ? How do you say?
Need we call him?
Need we call him? के हामीले उसलाई फोन गर्नुपर्छ? के उनले झोला ल्याउनु पर्छ? Need
Need she bring bag?
Bring a bag. Okay.
Bring a bag. Need she bring a bag?
के उनले झोला ल्याउनु पर्छ? यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, त्यो सेन्समा हामी प्रयोग गर्न सक्छौँ। अब तपाईँले कसैलाई भन्नुभयो, need she bring a bag? Yes, she need, you can say, or you can say no, she need not, you can say. यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ। Yeah. Could you speak some sentences?
Need I speak English? Need I go there? Need I invite my friends?
हामीले प्रश्न गर्छौँ नि त, होइन? के म जानु? Need I go? Need I go? के म जानुपर्छ? यसरी हामी प्रश्नको लागि we can use it. We can use it to ask a question about a necessity, whether something is necessary or not. Whether something is necessary or not. You can use a need as a modal verb in interrogative sentence to ask a question about necessity, whether something is necessary or not. यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ। अब हामी बोल्दाखेरि अलिक कमै बोल्छौँ है यस्तो वाक्यहरू। फेरि हामी मेन भर्बकै रूपमा बढी प्रयोग गर्छौँ निडलाई, तर मोडल भर्बको रूपमा बुझ्दा यसरी बुझ्नु पर्यो। के उनले शुल्क तिर्नुपर्छ, फी तिर्नुपर्छ? How do you say?
Need she pay the fee?
Need she pay the fee? अहिले हामी स्पेसल क्लासमा छौँ, सिङ्गल क्लास, एकजनाले मात्र सिक्न मिल्ने क्लास हो। के हामीले आज काम गर्नुपर्छ?
Need we work today?
Need we work today? के हामीले आज काम गर्नुपर्छ? गुड। के हामीले यहाँ पर्खनुपर्छ?
Need we wait here?
Need we wait here? यसरी प्रयोग गर्नु पर्यो। Need as a modal verb, need as a modal verb. तर एउटा कुरा मैले फेरि पनि भने तपाईँलाई, we don't usually use modal need in daily spoken English. हामी दैनिक बोल्ने अङ्ग्रेजीमा निडलाई यसरी हामी प्रयोग गर्दैनौँ। बुझ्नुभयो नि? बुझ्नुभयो नि? भन्नाले नेटिभ स्पिकर्सहरूले चाहिँ अलि रेयरली बोल्छन् होला, तर हाम्रो कम्युनिकेसनमा हामीले निडलाई मेन भर्बकै रूपमा प्रयोग गर्छौँ क्या। यो अलिक बढी फर्मल हुन्छ क्या सर, बुझ्नुभयो नि? यो अलिक बढी फर्मल हुन्छ। डेली स्पोकन इङ्ग्लिसमा यस्तो किसिमको वाक्यहरू अलिक कमै बोलिन्छ। Try to understand my point. यो अलिकति ओल्ड फेसन्ड हो, ब्रिटिस स्टाइल हो यो है, यो ब्रिटिस स्टाइल हो। यो अलिक पुरानो शैलीमा हामी यसरी बोलिन्थ्यो, मानिसहरू यसरी बोल्थे। तर हामीले डे टु डे कम्युनिकेसनमा यस्तो किसिमको वाक्यहरू बोल्दैनौँ, तर हामीले जान्नु चाहिँ पर्यो नि त। फेरि जान्नु परेन र? पर्यो नि त। These are formal or British style sentences. In spoken English, people often say, "I don't need to go there. Do you need to do this work?" They speak in this way. I teach you how to speak as a main verb. अब तपाईँले यसरी चाहिँ बोलिन्छ अहिले चाहिँ फेरि। जस्तै अहिले मोडर्न इङ्ग्लिसमा त्यो चाहिँ अब एकदम फर्मल भयो, ब्रिटिस स्टाइल भयो। यो चाहिँ छ नि, need as a main verb. Look at this one. Tense अनुसार हामी जान्छौँ, मेन भर्बको रूपमा हामी प्रयोग गर्ने, need as a main verb. Okay, म तपाईँलाई एकदम सजिलो तरिकाले बुझाउँछु है त। यहाँ हेर्नुहोस् त। जस्तै तपाईँले फर्स्टमा यहाँ के बुझ्नु पर्यो, यो टेन्स अनुसार प्रयोग गर्न मिल्छ। ल, एउटा सेन्टेन्स हेरौँ। निड, एउटा स्ट्रक्चर पनि म तपाईँलाई लेखाउँछु। Needs, look at this one. Try to understand my point. We use it as a main verb, के को लागि भन्दा to show that something is necessary, आवश्यक पर्नु, केही कुरा आवश्यक हुनु, चाहिनु भन्ने सेन्समा हामी प्रयोग गर्छौँ, होइन? र तपाईँले to, yeah, look at this one, plus verb one. Look at this. जस्तै यस्तो गर्न आवश्यक छ, मलाई यस्तो गर्न आवश्यक छ, त्यस्तो गर्न आवश्यक छ, मलाई पढ्न आवश्यक छ, मलाई अङ्ग्रेजी भाषा सिक्न आवश्यक छ। How do you say?
I need to learn English.
I need to learn English.
English language. English language.
Language. I need to learn English language. मलाई अङ्ग्रेजी भाषा सिक्नलाई आवश्यक छ। यहाँनिर चाहिँ तपाईँले मेन भर्बको रूपमा प्रयोग गर्नुभयो क्या। यसरी प्रयोग हुन्छ अहिलेको कम्युनिकेसनमा है। उसलाई काम गर्न आवश्यक छ।
He needs to learn. He needs to work.
अनि काम गर्न आवश्यक छ। He needs to work.
He needs to work.
He needs to work. मैले उसलाई भेट्न आवश्यक छ, भेट्नु पर्छ।
I need to meet him.
I need to
Meet him.
हेर्नुहोस् त, तपाईँले यहाँनिर नि सर, यहाँनिर पास्टमा पनि त तपाईँले ल्याउन मिल्यो नि, मिलेन र? मैले उसलाई भेट्न आवश्यक थियो, भेट्नु पर्यो, भेट्न आवश्यक थियो।
मिल्यो सर।
I needed to meet him.
To meet him. To meet him.
As a main verb हामी यसरी कुनै पनि अब प्रेजेन्ट र पास्टमा हामी प्रयोग गर्न सक्छौँ र यसरी चाहिँ हामी बढी नै बोल्छौँ है अङ्ग्रेजीमा बोल्दाखेरि। Try to understand my point. Yeah. ल, उसले गीत गाउन आवश्यक छ। How do you say? गीत गाउनु पर्छ। He
He needs to sing a song.
Sing a song. He needs to sing a song. हामीहरूले उसलाई सहयोग गर्नुपर्छ। हामीहरूले उसलाई सहयोग गर्नुपर्छ। How do you say?
We need to help him.
We need to help him. हामीहरूले उसलाई सहयोग गर्नुपर्छ, आवश्यक छ।
सहयोग गर्नुपर्छ, होइन? हो, यो सेन्समा एज अ मेन भर्ब हामी यसरी प्रयोग गर्यौँ। It is clear, sir? Is it okay?
Yes, sir.
Is it okay?
Okay, sir.
यस्तो गर्नुपर्छ प्रेजेन्टमा भयो, गर्नु पर्यो भन्नु पर्यो भने पास्टमा आउँछ, होइन र?
हो सर।
पास्टमा पनि त हामी ल्याउन मिल्यो नि, यस्तो गर्नु पर्यो, त्यो सेन्समा हामीले प्रयोग गर्नु पर्यो। डेली स्पिकिङमा चाहिँ मेन भर्बको रूपमा निडलाई प्रयोग गर्नुहोस् है। I want you to use need as a main verb in daily spoken English. When you speak, you have to use a need as a main verb. अब need as a modal verb कसरी प्रयोग गर्न सकिन्छ भनेर त मैले सिकाएँ, तर बोल्दाखेरि हामी यस्तो किसिमको वाक्यहरू बोल्छौँ। यस्तो गर्नुपर्छ, आवश्यक छ, यो गर्नुपर्छ। ओके, ल यसैको नेगेटिभलाई पनि हेरौँ न ल है। नेगेटिभमा पनि जाउँ। नेगेटिभ सेन्टेन्समा जस्तै तपाईँले subject plus do yeah slash does प्रेजेन्टमा, अनि डिडको पनि प्रयोग गरौँ न, होइन र? है।
हो सर।
अनि नट एकदम इजी तरिकाले है सर, नआत्तिकन सिकिन्छ, म सिकाउँछु नि, टाइम लाग्छ, किन आत्तिनु पर्यो है? जति पनि समय लाग्छ म दिन्छु, तर नआत्तिकन। जस्तै अब आवश्यक छैन, परेन, जानु पर्यो, म त्यहाँ जानु पर्यो, मलाई त्यहाँ जानु परेन, अथवा म त्यहाँ जानु पर्छ, म त्यहाँ जानु पर्दैन, त्यो सेन्समा पनि त हेरौँ। एक्चुली पास्टमा पनि हेरौँ ल। I want you to speak some sentences using a past form. जस्तै उसले मलाई, मैले उसलाई सहयोग गर्नु पर्यो, आवश्यक थियो, गर्नु पर्यो। I needed to help him. मैले उसलाई सहयोग गर्नु पर्यो, पास्टमा आएन र यो, होइन?
आयो sir.
This is in past tense. यस्तो गर्नु पर्यो, परेन भनौँ त ल नेगेटिभमा।
I didn't need to help him.
I didn't, good. सर्टमा बोल्दा डिन्ट भन्ने। I didn't need to help him. मैले उसलाई सहयोग गर्नु परेन, पर्यो, परेन, होइन? यो सेन्समा हामी प्रयोग गर्छौँ। यस्तो गर्नु पर्यो, यस्तो गर्नु परेन, यो गर्नु पर्यो, त्यो गर्नु परेन, त्यहाँ जानु पर्यो, त्यहाँ जानु परेन। ल, रामले कथा लेख्नु परेन। How do you say Ram?
Ram didn't need to write a story.
Ram didn't need to write a story. रामले कथा लेख्नु परेन। Ram didn't need to write a story. परेन, पर्यो, परेन, पास्टमा, होइन? अब फेरि हामी प्रेजेन्टमा हेरौँ है त। जस्तै मैले उनलाई भेट्नुपर्छ।
I need to meet him.
I need to meet her. मैले उनलाई भेट्नु पर्छ। I need to meet her. अब नेगेटिभ बनाउनुहोस् त ल। Okay, please.
Don't
I don't
I don't need to meet her.
I don't need to meet her. हामी यस्तो किसिमको वाक्यहरू बढी बोल्छौँ है। मेन भर्बमा हामी बढी प्रयोग गर्छौँ। I don't need to meet her. मैले उनलाई भेट्नु पर्दैन, आवश्यक छैन। नेगेटिभ सेन्समा यस्तो गर्नु पर्दैन, त्यस्तो गर्नु पर्दैन, यो गर्नु पर्दैन, अथवा यस्तो गर्नु पर्यो, यस्तो गर्नु परेन, त्यो सेन्समा। ल यहाँ हेर्नुहोस् है त, मैले मोबाइल फोन किन्नु परेन। पास्ट, मैले मोबाइल फोन किन्नु परेन।
I didn't need to buy a mobile phone.
I didn't need to buy a mobile phone. मैले मोबाइल फोन किन्नु परेन, यस्तो गर्नु परेन, पास्टमा हामी प्रयोग गर्यौँ। मैले अङ्ग्रेजी भाषा सिक्नु पर्दैन।
I didn't need to learn.
Sorry, पर्दैन। मैले अङ्ग्रेजी भाषा सिक्नु पर्दैन।
I don't need to learn English language.
I don't, good, need to learn English language. पर्दैन। मैले खाना पकाउनु पर्दैन, आवश्यक छैन। या मैले खाना पकाउनु पर्दैन, आवश्यक छैन।
How do
I don't खाना पकाउनु पर्दैन। I don't need to cook food.
I don't need to cook food. I don't need to cook food. मैले खाना पकाउनु पर्दैन। तिमी यहाँ आउनु पर्दैन, नआऊ। तिमी यहाँ आउनु पर्दैन।
You don't need to come here.
You don't need to come here. यहाँ आउनु पर्दैन, होइन? प्रेजेन्टमा आउनु पर्छ, आउनु पर्दैन। You don't need to come here. तिमी यहाँ आउनु पर्दैन। You don't need to come here. Okay, look at this one. It's also in present, yeah? तपाईँले प्रेजेन्ट र पास्ट दुइटैमा नेगेटिभमा ल्याउन मिल्यो नि। बुझिन्छ sir? Is it okay?
Okay sir.
मैले गर्लफ्रेन्डलाई भेट्नु पर्दैन आज। मैले गर्लफ्रेन्डलाई भेट्नु पर्दैन।
I don't need to meet my girlfriend.
I don't need to meet my girlfriend. यस्तो गर्नु पर्दैन, गर्नु परेन भन्न नि त मिल्यो नि त। मैले कार किन्नु परेन, दाइले पुरानो कार दिनुभयो, आवश्यक परेन, कार चाहिँ मैले किन्नु परेन। पास्टमा how do you say?
I didn't buy a car.
I
I didn't need to buy a car.
Need to buy a car. मैले कार किन्नु परेन, आवश्यक भएन, परेन। यसरी हामीले निडलाई मेन भर्बको रूपमा प्रेजेन्ट र पास्टमा यसरी क्लियरली बुझ्नुपर्छ है। एकदम प्र्याक्टिसै गर्नुपर्छ क्या, बुझ्नुभयो नि? त्यही भएर तपाईँ यहाँ भिडियो त जहाँ पनि हेर्न पाइन्छ नि, होइन सर? तर प्र्याक्टिकल्ली नै जानुपर्छ क्या हामी, एकदम प्र्याक्टिसै गरेर भित्रै वाक्यलाई जीवन दिएरै, वाक्यलाई जीवनमा जोडेरै सिक्ने हो क्या।
पाइन्छ।
अब अर्को छ हामी क्वेसनको फर्ममा इन्टरोगेटिभ सेन्टेन्स। जस्तै यसमा चाहिँ कस्तो भयो भने तपाईँले वाक्य बनाउँदाखेरि जस्तै के यस्तो गर्नुपर्छ हो, तिमीले यस्तो गर्नुपर्छ, अथवा के उसले यस्तो गर्नु पर्यो, होइन? के तिमीले यस्तो गर्नु पर्यो अथवा यस्तो गर्नुपर्छ, यो सेन्समा। निडलाई तपाईँले यहाँनिर अहिले तपाईँले यहाँ भर्ब वान जुन मैले युज गरेँ नि, यो भर्ब वान भन्नाले तपाईँले के बुझ्नुभयो? निडै होइन त?
हो सर।
हामीले मेन भर्बको रूपमा बुझेपछि त यहाँ निडलाई नै हामीले भर्ब वान राखेर बुझेको हो नि त, हो कि होइन? हो।
हो सर।
यहाँ पनि के हुन्छ, लाइक भर्ब वानकै फर्मेसन आउँछ। I mean to say you have to use need, yeah. ल हेर्नुहोस्, यसलाई क्लियरली यसरी बुझ्नु पर्यो। हामीले स्ट्रक्चर सिकेर अङ्ग्रेजी सिकिन्न है, हामीले त वाक्य नै बनाउने हो, पुरै वाक्यलाई जीवन दिने हो, शब्दमा होइन चित्रमा पढ्ने हो, भावनामा, कल्पनामा, घटनाक्रममा वाक्यले सास फेर्छ, त्यो सास कसरी फेर्छ देखाउने हो। जस्तै यसरी फेर्छ। अब यहाँनिर वाक्य बनाउनु पऱ्यो नि त। जस्तै मैले साथीलाई सोधेँ, तिमी जानुपर्छ, के तिमी जानुपर्छ सोधेको, इमेजिन गरिहाल्ने क्या, साथीलाई दिमागमा राखेर सोधिहाल्ने के, तिमी जानुपर्छ। Do you need
Do you need to go?
के तिमी जानुपर्छ सोधेको हो नि त, प्रश्न गरेको हो नि त, आवश्यक छ हो, तिमी जानुपर्छ, के तिमी जानुपर्छ, के तिमीले त्यहाँ काम गर्नुपर्छ? How do you say?
Do you need to work there?
Do you need to work there? के तिमीले त्यहाँ काम गर्नुपर्छ? के हामीहरूले उसलाई भेट्नुपर्छ?
Do we need to meet him?
Do we need to meet him? हामीले उसलाई भेट्नुपर्छ। यसरी हामी प्रयोग गर्न सक्छौँ। Try to understand my point. यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, तिमीले यस्तो गर्नुपर्छ। के रामले कार किन्नुपर्छ? Do or does?
Does Ram need to buy a car?
Good. Need to buy a car. के रामले कार किन्नुपर्छ? Yeah. Try to understand. Here is singular subject, yeah? Because we have singular subject, we have to use does. Singular subject भएको भएर does आएको हो नि त, हो कि? Ram is a singular subject हो। सिङ्गुलर सब्जेक्टसँग हामी डजको प्रयोग गर्छौँ। जस्तै के उसले खाना पकाउनु पर्छ?
Does he need to cook food?
Does he need to cook food? Have to आउँछ कि माइन्डमा ठ्याक्कै have टुको पनि प्रयोग भइरहेको हुन्छ नि त, होइन?
हो।
मेरो माइन्डमा पनि ठ्याक्कै have to नै सम्झिन्छु कि मैले, have to बढी प्रयोग भइरहेको हुन्छ नि त।
Have to र have to र has to जस्तै रहेछ सर यो।
मिल्छ नि, अहिले हाम्रो टपिक निड भएर पो त, होइन?
हो sir.
Does he need to cook food? के उसले खाना पकाउनु पर्छ? Yes, he does. पर्छ। यसरी हामी क्वेसन। अब जस्तै के तिमीले उसलाई सहयोग गर्नु पर्यो भनेर पास्टमा सोधौँ त ल एकचोटि। पास्टमा तपाईँले प्रयोग गर्नुहोस् त ल। के तिमीले उसलाई सहयोग गर्नु पर्यो?
Did you need to help him?
Did you need to help him? के तिमीले उसलाई सहयोग गर्नु पर्यो, आवश्यक थियो, पर्यो? के उसले त्यहाँ काम गर्नु पर्यो?
Did he need to work there?
Did he need to work there? के उसले त्यहाँ काम गर्नु पर्यो? यस्तो गर्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, पर्यो कि परेन, पर्यो कि परेन, त्यो सेन्समा हामी प्रयोग गर्न सक्छौँ। यस्तो गर्नु पर्यो, यस्तो गर्नु पर्यो, पास्टमा हामीले बोल्दाखेरि कुनै पनि कुरा गर्नु पर्यो या परेन पास्ट। अब यो बोल्दाखेरि चाहिँ यसरी चाहिँ अलिक बढी प्रयोग हुन्छ है सर, यो एज अ मेन भर्ब हामीले बढी प्रयोग गर्नुपर्छ। डब्लुएच क्वेसनको पनि प्रयोग नहुने होइन, हुन्छ। तिमीलाई के चाहिन्छ कसरी भन्ने? ल डब्लुएच वर्ड पनि युज गरौँ न एकचोटि, क्वेसनको पनि प्रयोग गरौँ न। ल।
What do you need to, what do you need to?
Could you tell me? Could you please speak?
तिमीलाई के चाहिन्छ? What do you need to?
जस्तै तिमीलाई के चाहिन्छ? What do you need? तिमीलाई के चाहिन्छ? What do you need? तिमीलाई के चाहियो भन्नु पर्यो भने what did you need? के आवश्यक थियो? What did you need? यो त मेन भर्बको रूपमा प्रयोग भएको हो नि त। तिमीले के किन्न आवश्यक छ? तिमीलाई के किन्न आवश्यक छ भन भन भन्नु पर्यो। How do you say?
What do you need to buy?
What do you need to buy? तिमीलाई के किन्न आवश्यक छ? What do you need to buy? I need to buy a car. I need to buy a book. What do you need to buy? अब उसले के, तिमीले के किन्नुपर्छ भनेको हो नि त। तिमीलाई के किन्न आवश्यक छ भन्दा तिमीले के किन्नुपर्छ भन भनेर सोधे हो नि त, होइन? उसले के गर्नुपर्छ, उसलाई के गर्न आवश्यक छ, उसले के गर्नुपर्छ? How do you speak in English using need? उसले के गर्नुपर्छ?
What, उसले के गर्नुपर्छ? What does he need to work?
Need to do.
Need to do. What does he need to do?
तिमीले कुन मोबाइल फोन किन्नुपर्छ? तिमीलाई कुन मोबाइल फोन किन्न आवश्यक छ?
Which mobile phone do you need to buy?
Do you need to buy? तिमीलाई कुन मोबाइल फोन, तिमीले कुन मोबाइल फोन किन्नुपर्छ? तिमी त्यहाँ किन जानुपर्छ हो? किन जानु पर्यो? किन जानुपर्छ?
Why do you need to go there?
Why do you need to go there? तिमी त्यहाँ किन जानुपर्छ? किन जानु पर्यो तिमीलाई, होइन? यो सेन्समा तिमीले कति बजे त्यो काम गर्नुपर्छ? कति बजे? How do you say?
What time do you need to do that work?
What time? कति बजे? What time do you need work?
Need to Need to do that work.
कति बजे गर्नुपर्छ? कति बजे गर्नुपर्छ? कति बजे आवश्यक छ? यसरी हामी प्रयोग गर्न सक्छौँ। तिमीले कसरी सिक्नुभयो अथवा उनीहरूले कसरी सिक्नुपर्छ? कसरी सिक्न आवश्यक छ? उनीहरूले कसरी सिक्नुपर्छ?
How do they need to learn?
How do they need to learn? अहिले हामी बेसिक क्लासमा छौँ, स्पेसल क्लास, सिङ्गल क्लास है। कसरी सिक्नुपर्छ पास्टमा पनि तपाईँ ल्याउन मिल्यो।
तिमीले के गर्नु पर्यो भनेर सोध्नु त ल। तिमीले त्यहाँ के गर्नु पर्यो भन भन मलाई, के गर्नु पर्यो? How do you say?
What did you need to do?
What did you need to do? तिमीले त्यहाँ के गर्नु पर्यो? What did you need to do there? Need What did you need to do there?
Do there.
तिमीले त्यहाँ के गर्नु पर्यो? I needed to work there. मैले त्यहाँ काम गर्नु पर्यो। I needed to clean the room there. मैले त्यहाँ कोठा सफा गर्नु पर्यो। क्वेसन बनाउनु पर्यो, होइन? हामी चाहिँ ल्याउनु पर्यो। तिमीले किन काम गर्नु पर्यो? उनले किन काम गर्नु पर्यो? उनले किन काम गर्नु पर्यो? How do you say in English?
How did
होइन न, उनले किन काम गर्नु पर्यो?
Why did she need to do there?
Why did she need to work there?
Need to work there.
उनले त्यहाँ किन काम गर्नु पर्यो? She needed to work there for earning money. यसरी हामी वाक्यहरू बनाउँछौँ है। एकदम क्लियर गरौँ है सर, यसमा हामी एकदमै क्लियर हुनुपर्छ। यस्तो गर्नु पर्यो, त्यस्तो गर्नु पर्यो, यो गर्नु पर्यो। अब यो निड टु र what do you need? तिमीलाई के चाहिन्छ, के आवश्यक छ? What did you need, होइन? तिमीलाई के आवश्यक थियो, के गर्नु पर्यो, कसरी गर्नु पर्यो, किन त्यो काम गर्नु पर्यो? टुको हामीले प्रयोग गर्न मिल्यो नि त, होइन? यस्तो गर, किन यस्तो गर्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, यो सेन्समा हामी प्रयोग गर्छौँ। यसरी मैले आज क्लासमा तपाईँलाई के सिकाएँ भन्दा निडलाई दुई तरिकाले सिकाएँ कि मैले। एउटा need as a modal verb, जुन हामी अङ्ग्रेजीमा बोल्दा एकदमै कस्तो हुन्छ भने यो ब्रिटिस स्टाइल सेन्टेन्सेसहरू हो। स्पोकन इङ्ग्लिसमा मानिसहरू प्राय निडलाई मोडल भर्बको रूपमा प्रयोग गर्दैनन्। यो फर्मल सेन्टेन्सेसहरू हो। विशेष गरी नेगेटिभ र यस नो क्वेसनमा हामी बढी प्रयोग गर्छौँ। बोलेको सुनिन्छ। मैले अस्ति एकचोटि म त्यहाँ महाबौद्धमा गएको थिएँ, त्यहाँनिर चाहिँ एउटा खैरे चाहिँ बोल्दै रहेछ बिचरा, अर्कोले बुझिरहेको थिएन, फेरि उसले निडकै प्रयोग गरिरहेको थियो कि, होइन? अनि I pay first भन्दै थियो, के भन्दै थियो, उसले बुझेन, के भन्न खोज्यो उसले बुझेन। मैले उसले भन्न खोजेको यो हो भनेर बुझाइदिएको थिएँ कि। त्यतिखेर उसले चाहिँ यो निडलाई, मैले त्यतिखेर मेरो माइन्डमा के आयो, म त टिचर हो, जहाँ पनि दिमाग त्यही पढाउने कुरामै चल्ने त हो नि। यो निडलाई त मैले विद्यार्थीहरूलाई मानिसहरू कमै बोल्छन्, यस्तो प्राय नबोल्नु होला, मेन भर्बकै रूपमा प्रयोग गर्नु होला भनेर सिकाइरहेको हुन्छ नि त, तर बोल्दो रहेछ नि त उनीहरू, होइन? These are British style sentences. In spoken English, people often say, don't need to, do I need to, यस्तो सेन्टेन्सहरू बोल्छन्। निडलाई मोडल भर्बको रूपमा कमै प्रयोग हुन्छ, तर मेन भर्बको रूपमा एकदम बढी, होइन? Need as a main verb. Is it okay, sir? Is it okay? Is it clear?
Yes, sir. It's clear, sir.
Okay. Let's take a short break. छोटो ब्रेक गरौँ।